नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। ओडिसा स्थित केआईआईटी विश्वविद्यालयमा सहायता कक्ष स्थापना, सुरक्षाको प्रत्याभूति नभई नफर्कने नेपाली विद्यार्थीको अडान। सरकार स्वच्छ ऊर्जा लक्ष्य हासिल गर्न गम्भीर रहेको ऊर्जा मन्त्रीको भनाई। नवीकरणीय ऊर्जा विधेयकले थप मद्दत पुर्याउने दावी।
कार्य मेरो उच्च प्राथमिकतामा रहेको छ।
झापामा लागु औषधको जालो फस्टाउँदो, प्रत्येक वर्ष दुर्व्यसनी र लागु औषध कारोबारीको संख्या बढ्दै।
लागु पदार्थ सेवनै गरेर मात्रै आउनेको पनि संख्या ठुलो संख्या भेटिन्छ।
र मैत्रीपूर्ण महिला फुटबल प्रतियोगितामा आज साँझ नेपाल र लेबनान भिड्दै, घरेलु मैदानको फाइदा उठाउने नेपालको लक्ष्य। अब खबरको सिलसिला प्रारम्भ गरौँ ओडिसामा सहायता कक्ष स्थापना सम्बन्धी प्रसङ्गबाट। भारतको ओडिसा राज्यस्थित भुवनेश्वरमा रहेको Kalinga Institute of Industrial Technology KIIT कलेजमा नेपाली विद्यार्थीको आन्दोलनको सुनवाई गर्दै हेल्पडेस्क स्थापना गरिएको छ। आईएएसका उच्च शिक्षा निर्देशक काली प्रसन्न मोहपात्राको नेतृत्वमा 9 सदस्यीय सहायता कक्ष गठन गरिएको विश्वविद्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यही फागुन 4 गते त्यहाँ अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्साल मृत भेटिएकी थिइन्। उनको शङ्कास्पद मृत्युलाई लिएर विद्यार्थीहरूले आन्दोलन गरेका थिए। त्यसपछि उल्टै आन्दोलनरत विद्यार्थीलाई कलेजबाट लखेटिएको विषय बाहिरिएको थियो। यसको सर्वत्र विरोध भएपछि नेपाली विद्यार्थीहरूलाई कलेजमा फिर्ता बोलाइएको थियो। त्यसपछि पनि नेपाली विद्यार्थीले सुरक्षाको माग गरेका थिए। त्यसको सुनवाई गर्दै कलेजले हेल्पडेस्क गठन गरेको हो। एक युवाले गरेको दुर्व्यवहार सहन नसकेर प्रकृतिले आत्महत्या गरेको प्रारम्भिक अनुसन्धानले देखाएको छ। यस प्रकरणमा प्रशासनका 3 सहित 6 जना पक्राउ परिसकेका छन्। कुटपिट गर्दै जबरजस्ती निकालेका 222 नेपाली विद्यार्थी घर आइपुगेका छन्, जसमध्ये 80 जना जोगबनी नाका र 142 जना वीरगञ्ज नाकाबाट आएका हुन्। जोगबनी नाकाबाट आउनेमा धेरैजसो मोरङ, सुनसरी र सप्तरी जिल्लाका विद्यार्थी छन्। कलेजले बोलाए पनि सुरक्षाको पूर्ण ग्यारेन्टी नभएसम्म ओडिसा नफर्कने विद्यार्थीको भनाइ छ। भारतको Kalinga Institute of Industrial Technology KIIT शङ्कास्पद रूपमा मृत्यु भएकी नेपाली विद्यार्थी प्रकृति लम्सालको अन्तिम संस्कार बुधबार राति नै गरिएको छ। उनको भैरहवामा स्वर्गद्वारी घाटमा अन्तिम विदाई गरिएको हो। प्रकृतिलाई उनको हजुरबुबा देवनाथ लम्सालले मुखाग्नि दिएका छन्। मध्यरातिमै अन्त्येष्टि गरिए पनि उनको अन्त्येष्टिमा सर्वसाधारणहरूको ठूलो उपस्थिति रहेको थियो। भारतबाट गोरखपुर हुँदै करिब 9 बजे नै प्रकृतिको पार्थिव शरीर भैरहवा आइपुगेको थियो। उनको बुबा लगायतका अभिभावक अर्को उडानबाट आउन ढिलो भएको कारण शवलाई भैरहवा स्थित युनिभर्सल कलेज अफ मेडिकल साइन्सेसमा राखिएको थियो। शवयात्रामा आफन्तसँगै उनलाई अन्तिम श्रद्धाञ्जली दिन केआईआईटीमा अध्ययनरत उनका सहपाठीहरूको पनि आएका थिए। 2061 साल असार 4 गते भैरहवामा जन्मेकी लम्सालको यही आइतबार शङ्कास्पद रूपमा मृत्यु भएको थियो। उनको शव भारतको केआईआईटीको छात्रावासमा झुन्डिएको अवस्थामा फेला परेको थियो। यस सम्बन्धमा भारतीय प्रहरीले एकजनालाई हिरासतमा लिई अनुसन्धान गरिरहेको छ। पाथीभरामा केबल कार निर्माण रोक्न माग गर्दै दायर भएको रिट निवेदनमा आज सुनवाई हुने भएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय कुमार चुडाल र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासमा सो रिट निवेदनको पेशी तोकिएको छ। आइन्द्र कुमार लिम्बू समेतको वारिस अमृता थेबेले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, ताप्लेजुङको फुङलिङ नगरपालिका कार्यालय, जिल्ला वन डिभिजन कार्यालय ताप्लेजुङ, पाथीभरा क्षेत्र विकास समिति फुङलिङलाई विपक्षी बनाएर रिट निवेदन दर्ता भएको थियो।
गत पुस 18 र माघ 3 गते गरी यस सम्बन्धी दुईवटा रिट निवेदन सर्वोच्च अदालतमा दर्ता भएका छन्। नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य एवं संविधान सभा सदस्य विदुर सापकोटालाई अन्तिम श्रद्धाञ्जलीको लागि पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा राखिएको छ। आज बिहान उपचारको क्रममा सापकोटाको काठमाडौँ स्थित हेल्पिङ ह्यान्ड्स अस्पतालमा निधन भएको थियो। पार्थिव शरीर अन्तिम श्रद्धाञ्जलीको लागि पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा राखिएको हो। उनलाई अन्तिम श्रद्धाञ्जली दिन पूर्व प्रधानमन्त्रीद्वय माधव नेपाल र झलनाथ खनाल समेत पार्टी केन्द्रीय कार्यालय पुगेका छन्। श्रद्धाञ्जली अर्पण गर्दै पार्टीका महासचिव घनश्याम भूषालले उनको योगदानको स्मरण गर्दै उनका योगदान नवयुवाहरूमा पुर्याउने प्रतिबद्धता जनाए। पार्टी कार्यालय आलोकनगर पुगेर विभिन्न दलका नेता कार्यकर्ताले पनि स्वर्गीय सापकोटाप्रति श्रद्धाञ्जली प्रकट गरेका छन्। 59 वर्षीय सापकोटा 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा काभ्रे पलाञ्चोक निर्वाचन क्षेत्र नम्बर 4 बाट निर्वाचित भएका थिए। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले इरानका परराष्ट्र मन्त्री अब्बास अराक्चीसँग विपिन जोशीको अवस्थाबारे छलफल भएको जानकारी दिएकी छिन्। आज ओमानको भ्रमण सकेर फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै उनले इरानका परराष्ट्र मन्त्रीले विपिनको बारेमा गम्भीर भएर लागेको जानकारी गराएको बताएकी हुन्। मन्त्री राणाले भ्रमणका क्रममा ओमानसँग कागज बिक्रीलाई व्यावसायिक गर्ने र पर्यटकको क्षेत्रलाई सुधार गर्ने बारेमा दुईवटा महत्त्वपूर्ण सम्झौता भएको जानकारी समेत दिइन्।
ओमानसँग दुईटा एमओयुहरू साइन पनि गर्यौँ। एउटा चाहिँ यो डिप्लोमेटिक इन्स्टिट्युट अफ ओमान र हाम्रो इन्स्टिट्युट अफ फरेन अफेयर्ससँग भएको छ। यसमा चाहिँ हामीले अब हाम्रो कार्डर्सहरूलाई कसरी ट्रेनिङ गरेर अगाडि लग्ने, हाम्रो यो प्रोफेसनलिजम कसरी बढाउने भन्ने कुराहरूमा अब आउने दिनहरूमा काम।
मन्त्री राणाले मध्यपूर्वमा डाक्टर इन्जिनियरहरू जस्तो मानिस पनि बाहिर गएर श्रमिकको रूपमा काम गर्नुपर्ने अवस्था अन्त्य गर्न समेत आफूले श्रम मन्त्रालयसँग छलफल गर्ने बताइन्। घरेलु कामदारको रूपमा महिलाहरू जाने विषयलाई पुनर्विचार गरेर एउटा टिम बनाएर अध्ययन गर्नुपर्ने उनको भनाइ छ। परराष्ट्र मन्त्री ओमानका विदेश मन्त्री सायद बद्र बिन हमाद बिन हमूद अल बुसैदीको निमन्त्रणामा एक साता लामो भ्रमणको लागि 4 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै ओमान गएकी थिइन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले सरकारले नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धमा छुट्टै ऐनको व्यवस्था गर्ने बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकार स्वच्छ ऊर्जा रूपान्तरण सम्बन्धी लक्ष्य हासिल गर्न गम्भीर रहेको बताएका हुन्। मन्त्री खड्काले नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक हालै राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा पेश भएको र विधेयकलाई छिट्टै प्रतिनिधि सभाबाट पारित गराई ऐनको रूप दिने कार्य आफ्नो उच्च प्राथमिकतामा रहेको बताए।
राखेको छ। नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक हालै राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा पेश भएको छ। यस विधेयकलाई छिट्टै प्रतिनिधि सभाबाट पारित गराई ऐनको रूप दिने कार्य मेरो उच्च प्राथमिकतामा रहेको छ।
मन्त्री खड्काले विधेयकले नवीकरणीय ऊर्जा, ऊर्जा दक्षता र ऊर्जा रूपान्तरणको क्षेत्रमा वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रलाई नयाँ संगठनमा रूपान्तरण गर्न र नयाँ सन्दर्भमा यसको भूमिका सुनिश्चित गर्न ठोस कानुनी आधार स्थापना गर्न थप मद्दत गर्ने दावी गरे। सरकारले आफ्ना नीति, रणनीति, योजना र लक्ष्यहरू मार्फत नवीकरणीय ऊर्जाको विस्तार तथा ऊर्जा दक्षताको अवलम्बनलाई विशेष प्राथमिकता दिएको उनको भनाइ छ। मन्त्री खड्काले सन् 2035 सम्म जडित क्षमता 28,500 मेगावाट र प्रति व्यक्ति विद्युत खपत वार्षिक 1,500 युनिट पुर्याउने बताए। त्यस्तै राष्ट्रिय ग्रिड नपुगेका स्थानहरूमा अफग्रिड सौर्य, वायु तथा लघु जलविद्युत मार्फत अगाडि 2 वर्षभित्र 100% घरधुरीमा विद्युत पुर्याउने लक्ष्य मार्गचित्रले लिएको उनले जानकारी दिए। बालबालिकाको क्यान्सरको उपचारमा प्रयोग हुने औषधि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आज एक समारोहबीच हस्तान्तरण गरिएको छ। विश्व स्वास्थ्य संगठन WHOका नेपाल प्रतिनिधि डाक्टर राजेश सम्भाजीराव पाण्डव र युनिसेफका निमित्त नेपाल प्रतिनिधि बुधि सेटियावनले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेललाई औषधि हस्तान्तरण गरेका हुन्। कार्यक्रममा पौडेलले क्यान्सर नियन्त्रणको लागि राष्ट्रिय क्यान्सर नियन्त्रण रणनीति अवलम्बन गरेर उपचारसँगै निरोधात्मक विधि प्रबन्धनको काम गरिरहेको बताए।
WHO, UNICEF, Saint George Research Centre बाट हामीलाई औषधि प्राप्त भएको छ। त्यसले हाम्रो यो अभियान अझ बढी सहज ढङ्गबाट सञ्चालन हुने, कार्यान्वयन हुने स्थिति बनेको छ।
प्राप्त औषधि भक्तपुर क्यान्सर अस्पताल, कान्ति बाल अस्पताल, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान र भरतपुर क्यान्सर अस्पतालमा बाल क्यान्सरको उपचारमा प्रयोग हुने जनाएको छ। नेपालले global platform for access to childhood cancer medicines अन्तर्गत बालबालिकामा हुने क्यान्सर उपचारको लागि अत्यावश्यक औषधि केही दिनअघि प्राप्त गरेको थियो। पहिलो चरणमा एक वर्षको लागि 3 प्रकारका औषधि प्राप्त भएका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र WHO बीच बाल क्यान्सर उपचारमा प्रयोग हुने 35 प्रकारका औषधि निशुल्क उपलब्ध गराउने सम्झौता छ। सम्झौता अनुसार आगामी 5 वर्षका लागि ती संस्थाले 35 प्रकारका अत्यावश्यक औषधि निशुल्क उपलब्ध गराउनेछ। नेपालमा हरेक वर्ष करिब 1500 बालबालिकामा क्यान्सर देखिने गरेको छ। सेवामा सीमित पहुँच र स्रोत अभावको कारण तीमध्ये करिब एक तिहाईले मात्र उपचार पाउने गरेका छन्। नेपालमा क्यान्सर पीडित बालबालिकाको बाँच्ने सम्भावना दर केवल 30% छ। विकसित मुलुकमा यो दर 80% भन्दा बढी रहेको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले अबको 3 वर्ष नेपाली कंग्रेसका लागि गुणस्तरीय शिक्षा, स्वास्थ्य र रोजगार प्रमुख मिसन भएको बताएका छन्। पाल्पाको पूर्व खोलामा आयोजना गरिएको प्रथम लोकतान्त्रिक महोत्सवलाई सम्बोधन गर्दै महामन्त्री थापाले कंग्रेसको लागि 3 वर्ष पर्याप्त समय भएकाले अब कंग्रेस सक्रिय भएर लाग्ने प्रतिबद्धता पनि महामन्त्री थापाले जनाए। वर्तमान सत्ता गठबन्धन 3 वर्षसम्म नै चल्ने जिकिर गर्दै महामन्त्री थापाले कंग्रेस र एमाले मिलेर बनेको वर्तमान सत्ता गठबन्धन आगामी आम निर्वाचनसम्म जाने दोहोर्याए।
स्वास्थ्य उपचार गर्नका लागि घर खेत कसैले पनि बेच्नु पर्दैन। मेरो छोराको क्यान्सर भएर उपचार भएन, मेरो आमाको आँखाको उपचार भएन भनेर रुवावासी गरेर कोही पनि हिँड्नु पर्दैन। कम्तीमा पनि राज्य यतिको हुनुपर्छ। सबै नेपालीका छोराछोरीहरू, सबै नेपालीका छोराछोरीहरूले फरक फरक विद्यालयमा पढ्छन्, तर सबैले गुणस्तरीय शिक्षा प्राप्त गर्नु पाउनुपर्छ।
महामन्त्री थापाले संसदका दुई ठूला दल मिलेर सरकार गठन गर्दा मुलुकमा विकास हुने र नागरिकले राज्यबाट फाइदा पाउने जिकिर गरे। प्रजातन्त्र दिवसको अवसर पारेर पाल्पाको पूर्व खोला गाउँपालिकामा प्रथम लोकतान्त्रिक महोत्सव मनाइएको हो। महोत्सवमा पूर्व खोला गाउँपालिकाका 6वटै ओडाको सांस्कृतिक झाँकी प्रदर्शनी, स्थानीय उत्पादनहरू हँसिया, कोदालो, डोको नाम्लो र स्थानीय खानाको प्रदर्शनी तथा निशुल्क स्वास्थ्य परीक्षण शिविर समेत सञ्चालन गरिएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पूर्व राजा ज्ञानेन्द्र शाहको भिडियो सन्देशले राजसंस्था पुनर्स्थापना गर्नुपर्ने आफूहरूको एजेन्डामा थप बल पुर्याएको बताएका छन्। अध्यक्ष लिङ्गदेनले आफूहरू राजसंस्थाको पुनर्स्थापना र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको मागसहित आन्दोलनमा नै रहेको उल्लेख गर्दै प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा शाहले जारी गरेको भिडियो सन्देशले थप उत्साहित भएको बताएका हुन्। उनले राप्रपाले राजसंस्थाको पुनर्स्थापना, प्रदेश खारेजी, कार्यकारी प्रधानमन्त्री र हिन्दू राष्ट्रको एजेन्डा सहित 7वटै प्रदेशमा सभाको आयोजना गर्ने समेत बताए। अध्यक्ष लिङ्गदेनले पूर्व राजा शाहद्वारा जारी भिडियो सन्देशले समान विचार भएका पार्टी र व्यक्तिहरूबीच सहकार्य र समन्वयको लागि बाटो खुला भएको समेत दावी गरे।
राजनैतिक दलहरूले त्यस्तो गर्ने भन्दा पनि सुझबुझ पुर्याउँछन्, अब देशलाई चाहिँ थप द्वन्द्वमा लाने काम गर्दैनन् भन्ने मलाई लाग्छ। दुईटा बाटो छ, राजाको आह्वानलाई व्यवहारमा परिणत गर्ने, एउटा त संवादको बाटोबाट हो, अर्को आन्दोलनको बाटोबाट। र पहिलो प्राथमिकता हाम्रो संवादको बाटोबाटै हो, र दोस्रो आन्दोलनको बाटो त सधैँ खुल्ला छ।
अध्यक्ष लिङ्देनले पूर्व राजाको आह्वानलाई व्यवहारमा कार्यान्वयन गर्नको लागि वार्ता र आन्दोलनको माध्यमबाट अघि बढ्ने समेत स्पष्ट पारे। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीले देशमा विद्यमान विकराल अवस्था अन्त्य गरेर देशलाई सङ्कटमुक्त राख्न सबै नेपाली जनतालाई एकजुट भएर आन्दोलनमा अघि बढ्न आह्वान गरेको छ। बुधबार महामन्त्री डाक्टर धवल शमशेर राणाले एक वक्तव्य जारी गरी देशको समृद्धि र उन्नतिको लागि सबै नेपालीहरूलाई साथ दिन आह्वान गरेका हुन्। उनले प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्तिले स्वागत समेत गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसका अवसरमा देश जोगाउनको लागि आफूलाई साथ दिन आह्वान गरेपछि मोरङका राजावादीमा खुसियाली छाएको छ। विराटनगरमा बुधबार दीप प्रज्वलन गर्दै राजावादीहरूले मुलुक परिवर्तनको लागि राजसंस्था आवश्यक रहेको बताएका हुन्।
हाम्रो राजा प्राण भन्दा
दर्शकवृन्द, अहिले म विराटनगरको महेन्द्र चोकमा छु र आज यहाँ राजावादीहरूले चाहिँ त्रिभुवनको सम्झना गर्दै यहाँ क्यान्डल बालिराख्नु भएको छ र राजावादीहरूले आज जुन पूर्व राजा ज्ञानेन्द्रले जुन भिडियो सन्देश जारी गर्नुभएको छ त्यसले एउटा छुट्टै सन्देश दिएको र सम्पूर्ण राजावादीहरू एक भएर अब व्यवस्था परिवर्तनतर्फ लाग्ने भनेर चाहिँ हामीलाई यहाँ जानकारी गराउनु भएको छ। विशेष गरेर धेरै वर्षसम्म चाहिँ मौन रहेका पूर्व राजा ज्ञानेन्द्र आज एक्कासी आफ्नो मुख खोल्नु भएको छ र सबै नेपालीहरूलाई चाहिँ आह्वान गर्नुभएको छ कि मलाई साथ दिनुहोस् र राजावादीहरूले पनि तिनै पूर्व राजा ज्ञानेन्द्रले जुन सन्देश जारी गर्नुभएको छ त्यो सन्देशबाट चाहिँ एक प्रकारको राजावादीहरूमा उत्साह समेत छाएको छ।
राष्ट्रिय प्रजातन्त्र दिवस श्री 5 महाराजा त्रिभुवन सरकार श्री 5 महाराज धीरज पृथ्वीनारायण सरकार श्री 5 बडा महारानी कमल राज्य लक्ष्मी देवी शाह श्री 5 बडा महारानी कमल राज्य देवी शाह हाम्रो राजा हाम्रो देश।
जिन्दाबाद, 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 अमर रहून्, प्राणभन्दा प्यारो छ।
प्रजातन्त्र दिवसको उपलक्ष्यमा हामी कार्यक्रम गर्दैछौँ, जसमा मुख्य विषय हाम्रो राष्ट्रपिता श्री 5 त्रिभुवनको जन्म जयन्ती मनाउने, अर्को के भनेदेखि आजै हाम्रो श्री 5 बडा महारानी कोमल राजलक्ष्मी देवी शाहको शुभ जन्मोत्सव परेको हुनाले उहाँको चाहिँ शुभ जन्मोत्सव पनि आज हामीले मनाउने भन्ने दुईटा महत्त्वपूर्ण हाम्रो के भनेदेखि कार्यक्रम चाहिँ आज सँगसँगै जुधेको हुनाले हामी दुवै कार्यक्रमलाई बडो श्रद्धा र भक्तिपूर्वक मनाइरहेका छौँ।
यो आजको दिन भने मुक्त गराएको दिन, जुन कि राजा नौ राजा उहाँ श्रीपाद त्रिभुवन वीरविक्रम शाहदेव नौ राजा, उहाँले चाहिँ एउटा आफूले पृथ्वीनारायण शाहले बनाएको मुलुक आज उहाँले यहाँसम्म आइसक्दा नौ राजा भएको पालामा आइपुग्दा राणाहरूले जुन बन्देज बनाएको यो मुलुक जनताहरूले बन्देज बनाएका जनताहरूलाई होइन उहाँले चाहिँ एकदम खोलिदिनु भएको छ र उहाँले चाहिँ एउटा पूर्ण रूपमा चाहिँ एउटा देशमा चाहिँ स्वतन्त्रता ल्याइदिनु भएको छ।
हाम्रो योजना त अब महाराजधिराज सरकारबाट जब सम्पूर्ण नेपाली जनतालाई आह्वान गरिबक्स्यो, म तयार छु, म नेतृत्वको लागि तयार छु भनिसकेपछि हामी अब महाराजधिराज सरकारको नेतृत्वमा अगाडि बढेर महाराजधिराज सरकारलाई राजगद्दीमा नल्याउन्जेलसम्म हाम्रो आन्दोलन जारी रहन्छ। हामी यसरी नै आन्दोलन जारी गरिरहन्छौँ।
आज हामी देख्न सक्छौँ विराटनगरको महेन्द्र चोकमा पूर्व उप प्रधानमन्त्री समेत रहनुभएका बद्री मण्डल लगायतका धेरै नेता तथा कार्यकर्ताहरूको चाहिँ महेन्द्र चोकमा उपस्थिति रहेको छ र यस चाहिँ कार्यक्रमहरूले गर्दाखेरि के देशभरि नै राजाप्रतिको एउटा उत्साह जागेको छ त्यो भन्ने अझै हेर्न बाँकी नै रहेको छ। एभेन्युज खबरका लागि क्यामेरामा निशान कटेलका साथ वीरेन्द्र कुमार शाह, मोरङ।
सरकारले सञ्चालन गरेको पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियानमा करिब 92% किशोरीले खोप लगाएका छन्। माघ 22 गतेदेखि सुरु भएर मंगलबार सकिएको अभियानमा अपेक्षा भन्दा कम किशोरीले खोप लगाएका हुन्। 14,28,889 किशोरीले अभियानको बेला खोप लगाएका छन्। अभियानमा 16,88,786 किशोरीलाई खोप लगाउने लक्ष्य राखिएको थियो। खोप लगाउन छुट भएका किशोरीलाई स्वास्थ्य संस्थामा लगाइने स्वास्थ्य सेवा विभागले जनाएको छ। मनाङ, मुस्ताङ, हुम्ला र डोल्पामा विद्यालय सञ्चालन नभएको कारण खोप अभियान सुरु गरिएको छैन। ती जिल्लामा विद्यालय सुरु हुनासाथ फागुनको तेस्रो सातामा खोप दिइनेछ। सरकारले किशोरीहरूलाई पाठेघरको मुखको क्यान्सरबाट बचाउनको लागि कक्षा 6 देखि 10 सम्म र विद्यालय बाहिर रहेका 10 देखि 14 वर्ष उमेर समूहका लागि खोप अभियान सञ्चालन गरेको थियो। नेपालमा हरेक दिन पाठेघरको मुखको क्यान्सरबाट 4 जना महिलाको मृत्यु हुने गरेको तथ्याङ्क छ। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 7 महिनामा वैदेशिक रोजगारीमा जानेको संख्या 15% बढेको छ। वैदेशिक रोजगार विभागका अनुसार आर्थिक वर्ष 2080-81 को तुलनामा चालु आर्थिक वर्ष 2081-82 यस अवधिमा वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिनेको संख्या 14.75% बढेको हो। गत आर्थिक वर्षको सो अवधिमा 3,96,811 जनाले श्रम स्वीकृति लिएकोमा चालु आर्थिक वर्षको यस अवधिमा 4,65,507 जनाले श्रम स्वीकृति लिएर विदेशिएको विभागले जनाएको छ। जुन संख्या गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा 68,696 जनाले बढी हो। चालु आर्थिक वर्षमा सबैभन्दा धेरै मङ्सिर र माघमा श्रम स्वीकृति जारी भएका छन्। मलेसिया जाने नेपाली श्रमिकको संख्या घटे पनि गत आर्थिक वर्षदेखि नै संयुक्त अरब इमिरेट्स, कतार र साउदी अरब जाने बढेसँगै श्रम स्वीकृति लिनेको संख्या बढेको हो। पछिल्लो पटक प्रत्येक महिना काम खोज्दै दैनिक औसतमा 2203 जना वैदेशिक रोजगारीमा गएको देखिएको छ। चालु आर्थिक वर्षको 7 महिनामा दैनिक औसत 2203 र प्रति महिना औसतमा 66,092 जना विदेश गएका हुन्। विभागका अनुसार चालु आर्थिक वर्षको साउनदेखि माघसम्मको 7 महिनामा 4,65,507 जनाले वैदेशिक रोजगारीको लागि श्रम स्वीकृति लिएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। ओडिसा स्थित केआईआईटी विश्वविद्यालयमा सहायता कक्ष स्थापना, सुरक्षाको प्रत्याभूति नभई नफर्कने नेपाली विद्यार्थीको अडान। सरकार स्वच्छ ऊर्जा लक्ष्य हासिल गर्न गम्भीर रहेको ऊर्जा मन्त्रीको भनाई, नवीकरणीय ऊर्जा विधेयकले थप मद्दत पुर्याउने दावी।
कार्य मेरो उच्च प्राथमिकतामा रहेको छ।
झापामा लागु औषधको जालो फस्टाउँदो, प्रत्येक वर्ष दुर्व्यसनी र लागु औषध कारोबारीको संख्या बढ्दै।
लागु पदार्थ सेवनै गरेर मात्रै आउनेको पनि संख्या ठुलो सङ्ख्या भेटिन्छ।
र मैत्रीपूर्ण महिला फुटबल प्रतियोगितामा आज साँझ नेपाल र लेबनान भिड्दै, घरेलु मैदानको फाइदा उठाउने नेपालको लक्ष्य। अब बाँकी खबर। झापा लागु औषधको हटस्पट बन्दै गएको छ। दैनिक पक्राउ पर्ने कारोबारी तथा प्रयोगकर्ताको संख्या र लागु औषधको परिणामले यसलाई पुष्टि गरेको हो। लागु औषध नियन्त्रणका लागि जनचेतना अभिवृद्धि, छलफल, अन्तर्क्रिया सहित विभिन्न कार्यक्रम गर्दै नियन्त्रणमा प्रहरी संयन्त्र परिचालन गरिएको प्रहरीले दावी गरे पनि लागु औषधको जालो बढ्दो अवस्थामा छ।
भारतसँग सिमानाका जोडिएका जिल्लाहरूमा यो धेरै ठुलो चुनौतीको रूपमा रहेको छ, किनभने हाम्रो खुला सिमाना छ, वारिपारी हामीलाई सहज रूपले आवागमन छ। त्यसैले व्यक्तिहरू पारी जाने, लागु पदार्थ सेवनै गरेर मात्रै आउनेको पनि संख्या ठुलो सङ्ख्या भेटिन्छ। र ल्याउनलाई असाध्यै सजिलो, यो असाध्यै थोरै 10 ग्राम ल्यायो खैरो हेरोइन भने त्यो ठुलो परिणाम हुन्छ। 10 ग्राम भनेको अत्यन्त सानो मात्रा हो।
भारतसँगको खुला सिमानाको कारण कडाई गर्दा पनि प्रत्येक वर्ष लागु पदार्थ दुर्व्यसनी र कारोबारीको संख्या बढ्दै गएको प्रहरीको भनाइ छ। विशेष गरी दमक, काकरभिट्टा, भद्रपुर, बिर्तामोड सहित जनघनत्व बढी भएका सहर बजारमा लागु औषध डरलाग्दो रूपमा फैलिएको छ।
हाम्रो विचारमा चाहिँ कस्तो लाग्छ भने अहिले बेरोजगार, एउटा बेरोजगार, डिप्रेसन, साथीभाइको सङ्गत, अनि त्यहाँबाट सीमा नाकामा सहज तरिकाले चाहिँ लागु औषध चाहिँ खरिद गर्न पाउने होइन, अनि अलिकति फ्यामिलीको गाइड पनि कम भएको कारणले कुसङ्गत भनौँ न।
प्रहरीको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2081-82 को माघ महिनासम्म 181वटा लागु औषधका मुद्दा र 260 जना कारोबारी र सेवनकर्ता पक्राउ परेका छन्। तीमध्ये अधिकांश किशोर किशोरी छन्। आर्थिक वर्ष 2080-81 मा मात्रै प्रहरीले 429 पुरुष र 33 महिला गरी 462 जनालाई लागु औषधको सेवन तथा कारोबार गर्दै गरेको अवस्थामा पक्राउ गरेको प्रहरीको तथ्याङ्क छ। रूपन्देहीमा भेडाको उन नै बिक्री हुन छाडेपछि भेडीहार समुदायको पेसा नै लोप हुने अवस्थामा पुगेको छ। भेडाको उन बिक्री हुन छोडेपछि भेडीहारले जहाँ रौँ काट्यो त्यही छोडेर हिँड्ने गरेका छन्। कोटही माईको मर्चवार क्षेत्रमा चरन समेत घट्दै गएपछि भेडा पालन पेसा सङ्कटमा परेको हो।
पहले से आज बहुत फर्क बा। पहले रहता बार और बिक जाता है, भेड़ी भेड़ा बिक जाता है, लेकिन अब आज ना के हुआ भैया जवैया बस कहीं ना कहा गया।
भेडाको उनबाट कम्बल, स्वेटर, टोपी लगायत न्यानो कपडा बुनिन्छ, तर आधुनिक ब्ल्याङ्केटले यसलाई विस्थापित गरेको छ। ब्ल्याङ्केट र 2 देखि 3 हजारमा पाइन्छ, तर उनबाट बनाइएका कम्बल तुलनात्मक रूपमा महँगा भएकाले उनको माग घटेको छ।
तो हमन के बार बिक्री बटले नहीं बा। 150 रुपया किलो बिकात हल बार। अब कपड़ा उपड़ा बिनात हल, कुल कंपनिए बंद हो गया, तो का कैले बा। बार के बिक्री है हो। हमन के भेड़ी पालन कैसे कैल जाए।
भेडा चराउन पाल मर्चवार मात्र नभई भैरहवा, लुम्बिनी लगायत क्षेत्रमा लैजाने किसान अहिले नगण्य रहेका छन्। तर पछिल्लो समय चरन क्षेत्रको कमी, उन र दुध र मासु पनि बिक्री नहुने भएपछि घर खर्च जुटाउन बाध्य भएर वैकल्पिक पेसामा उनीहरू लागेका छन्। मनोकामना हार्डवेयर एन्ड सप्लायर्स प्रणालीले सतुङ्गलमा नयाँ शाखा विस्तार गरेको छ। शङ्कर ग्रुप नेपालका अध्यक्ष शङ्करलाल अग्रवालले बुधबार सतुङ्गल स्थित नयाँ शाखाको उद्घाटन गरेका हुन्। मुख्य कार्यालय बनेपा रहेको मनोकामना हार्डवेयर एन्ड सप्लायर्स प्रणालीले बनेपा, भकुण्डे, सिन्धुली, बर्दिवास, नारायणगढ र थली काठमाडौँबाट आफ्नो व्यवसाय गर्दै आएको छ। बुधबारबाट काठमाडौँको थली र सतुङ्गल गरी दुईवटा शाखाबाट व्यवसाय सुरु भएको हो। मनोकामना हार्डवेयरका सञ्चालक रामप्रसाद झाङले काठमाडौँ, भक्तपुर, धादिङ, नुवाकोटका हार्डवेयर तथा निर्माण व्यवसायलाई सुलभ र सहजताको लागि सतुङ्गल शाखा सुरु गरिएको बताए। सञ्चालक सञ्जन कुमार अग्रवालले सतुङ्गल शाखा विस्तारले काठमाडौँ आसपासका ग्राहकलाई सहज हुने बताए। कार्यक्रममा सतुङ्गल शाखाका प्रमुख रोशन पाठकले नयाँ शाखालाई माया गरेर सेवा गर्ने अवसर दिन सम्पूर्ण निर्माणसँग सम्बन्धित उद्यमी र व्यवसायीहरूलाई आग्रह गरे। नेपाल अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संघ इस्कोनले बुधबार विराटनगरमा भव्य जगन्नाथ रथयात्रा आयोजना गरेको छ। धरानबाट ल्याइएको रथसहितको यात्रा जलजला चोकबाट सुरु भई ट्राफिक चोक, महेन्द्र चोक, भट्टी मोड, भ्रिकुटी चोक हुँदै पुनः जलजला चोकमा समापन भएको हो। नेपालसहित अन्य 10 देशका भक्तजनको सहभागिता रहेको यस धार्मिक यात्रामा युरोपबाट आएका 35 जना कृष्ण भक्तले हरे राम हरे कृष्ण नाम सङ्कीर्तन गर्दै विराटनगर बजार परिक्रमा गरेका थिए। इस्कोन नेपालका मार्गनिर्देशक महाविष्णु स्वामी महाराजको उपस्थितिमा सम्पन्न रथयात्रामा भारत, थाइल्यान्ड, रुस लगायतका 10 देशका 40 भन्दा बढी विशिष्ट व्यक्तित्व तथा नेपालका 5000 भन्दा बढी भक्तजन सहभागी भएको इस्कोन विराटनगरले जनाएको छ। रथयात्रा सम्पन्न भइसकेपछि भक्तजनहरूको लागि इस्कोन नगरले विशेष महाप्रसाद वितरण कार्यक्रम आयोजना गरेको थियो। 2047 सालमा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता भएको इस्कोन नेपाल हाल देशभर शाखा विस्तार गर्दै अघि बढिरहेको छ। इस्कोनप्रति आस्था राख्ने भक्तजनको संख्या नेपालमा दिनानुदिन वृद्धि भइरहेको छ। कर्णाली प्रदेशकै प्रमुख पर्यटकीय गन्तव्य रारातालमा निर्माणाधीन रारा पर्यटन पथमार्गको निर्माण कार्य अलपत्र परेको छ। खानी थोदुङ क्याराभान कन्स्ट्रक्सन प्रणालीले निर्माणको जिम्मा पाएको उक्त आयोजना निर्माण कम्पनीको लापरवाहीले अलपत्र परेको हो। रारा पर्यटकीय पथमार्ग निर्माणको लागि संघीय सरकार र कर्णाली प्रदेशको वन तथा वातावरण मन्त्रालय अन्तर्गत आर्थिक वर्ष 2078-79 को बजेटमा 45 करोड 29 लाख 10,079 रुपैयाँमा खानी थोदुङ क्याराभानले 2079 असारमा निर्माणको जिम्मा पाएको थियो। 14 किलोमिटर लामो पथमार्गका पूर्वाधार निर्माण हुन नसक्दा पर्यटकलाई आउजाउमा समस्या भएको स्थानीयको भनाइ छ। निर्माण कम्पनीले भने रारामा चिसोको कारणले काम गर्न नसकेको जनाएको छ। रारा राष्ट्रिय निकुञ्जका कार्यालयले पनि रारा राष्ट्रिय निकुञ्जभित्र पर्यटकीय पूर्वाधार निर्माण कार्यमा छिटो छरितो काम नभएको जनाएको छ। शङ्कर मारिका कन्स्ट्रक्सन प्रणालीले जिम्मा पाएको रारा पर्यटकीय पूर्वाधार साइकल लेनको निर्माण कार्य 2077देखि अलपत्र छ। निर्माण कम्पनीले काम सञ्चालन गर्नलाई पहिलो किस्ता 1 करोड रुपैयाँ पेस्की भनी बुझिसकेको छ। साइकल लेन निर्माण कार्यको लागि ल्याइएका गैर स्थानीय सामग्री इँटा, कङ्क्रिट यत्रतत्र फालिएका छन्। मकवानपुरको हेटौडा औद्योगिक क्षेत्रस्थित एन्टार्क्टिक बिस्कुट प्रणालीले गैरकानुनी तौरबाट 97 जना श्रमिकलाई निष्कासन गरेको विरोधमा आज पनि श्रमिकहरूले प्रदर्शन गरेका छन्। निष्कासित श्रमिकको पुनर्बहालीको माग गर्दै नेपाल ट्रेड युनियन महासंघ जिफन्ड आबद्ध समग्र उद्योग ट्रेड युनियन नेपालको अगुवाईमा एक सातादेखि श्रमिकहरूले आन्दोलन गर्दै आएका हुन्। प्रदर्शनमा सहभागीहरूले शान्तिपूर्ण दबाव एवं आन्दोलनलाई व्यवस्था गरिए ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्।
आजको हामीले यो खबरदारी सभा भर्खरै सम्पन्न गरेका छौँ। यसको मुख्य उद्देश्य भनेको चाहिँ श्रमिकहरूलाई अनुचित किसिमबाट चाहिँ जुन निष्कासन गरिएको छ, त्यो निष्कासित श्रमिकहरूलाई बिना शर्त चाहिँ पुनर्बहाली गर्नुपर्छ र यो एन्टार्क्टिक बिस्कुटले कानुन कार्यान्वयन नगरेर जुन हिसाबले कानुनको खिल्ली उडाइरहेको छ, त्यो कानुनलाई कुनै पनि बहानामा चाहिँ कार्यान्वयन नगर्ने जुन कुरा उहाँको छ, कानुन कार्यान्वयन नगर्ने छुट कसैलाई हुँदैन।
श्रम विरोधी जुन किसिमका गतिविधिहरू भइरहेका छन्, श्रम कार्यालयलाई कार्यान्वयन गराउने कुरामा, श्रमले दिएका उचित अभ्यासहरू गर्ने कुरामा, श्रमिकहरूको मर्यादित रोजगारीको सन्दर्भमा जसरी अहिले एक किसिमको मिचा खालको जुन प्रविधि भइरहेको छ, त्यसको लागि चाहिँ हामीले यो दबावमूलक कार्यक्रम गरेका छौँ। र यो एन्टार्क्टिक बिस्कुटको सम्बन्धमा भन्ने हो भने यहाँ चाहिँ अहिले गैर कानुनी रूपमा जुन किसिमको प्रचलन अहिले सिर्जना गरिएको छ, त्यसको चाहिँ अन्त्य हुनुपर्छ भन्ने माग हो।
नियमित श्रमिक र हामीले उत्पादनमा काम गर्ने श्रमिक हौँ भने हामीले चाहिँ नियमित रोजगार पत्र दिनु पर्यो भने हाम्रो माग रहेको छ। एउटा यो सामान्य माग हामीले कागज मात्रै मागेका छौँ। हामीले कुनै तपाईँको कम्पनीबाट अहिले आर्थिक भार पर्ने खालको कुनै पनि मागहरू, सेवा सुविधा वृद्धि गर्ने मागहरू हाम्रो रहेको छैन। त्यसैले गर्दा यो सामान्य कुराहरू पनि जुन नदिने, त्यसका विरुद्ध कम्पनीले चाहिँ जसरी तपाईँको अफवाह फैलाउने, विभिन्न प्रकारको भ्रम छर्ने र श्रमिकलाई भ्रमको जगमा चाहिँ तपाईँको श्रमिकलाई शोषण गर्ने जुन तपाईँको प्रपञ्च उसले रचिरहेको छ, त्यसको हामी विरोध गरिरहेका छौँ।
मैले श्रमिकहरूको पक्षमा श्रम कार्यालयमा निवेदन हालिरहँदा, म प्रतिनिधि भएर गइरहँदाखेरि मलाई व्यवस्थापकले आफ्नो इगो राखेर व्यवस्थापकले अनुचित तवरले श्रम ऐनभन्दा बाहिर टेकेर मलाई विभिन्न बहाना र प्रपञ्च गरेर निष्कासन गर्ने काम गरेको छ। उसले मलाई मात्र नभएर यहाँ 96 जना अरू साथीहरूलाई पनि एकैपटक सूचना टाँस गरेर निकाल्ने काम गरेको छ।
श्रमिकहरूले एक सातादेखि दैनिक 2 घण्टा शान्तिपूर्ण धरना एवं विरोध कार्यक्रमलाई निरन्तरता दिँदै व्यवस्थापन पक्षलाई माग पूरा गराउन दबाब दिइरहेका छन्। तर व्यवस्थापनले समस्या समाधानमा पहल गरेको छैन।
आज पनि उद्योगले बोलाइरहेको छ उहाँलाई काम गर्नु। निकाल्ने पक्षमा उद्योग कहिले पनि छैन, किनकि 400 प्लस श्रमिक काम गरिरहेको ठाउँमा 11 जना हामीलाई जसरी पनि चाहिन्छ। यसै पनि म्यान पावर सर्ट भइरहेको छ 11 जना भएर होइन, निकाल्ने पक्षमा छैन। तर प्रक्रियामा त आउनु पऱ्यो नि त। ठिक छ, निवेदन दिन इच्छा लागेन भने कि त डाइरेक्ट रोजगार सम्झौतामा आउनु पऱ्यो, 8 गतेलाई बैठक छ, बैठकको निर्णय के हुन्छ त्यो पूर्णिन्जेलसम्म मैले 29 गते पछाडिको रोजगार सम्बन्धको भ्यालिडिटी पत्र त कसरी तयार गर्ने त? भोलि उद्योगको प्रशासनिक काम त रोकिनु भएन नि त। त्यही भएर 11जना साथीहरू चाहिँ आफैले हामी पत्र साइन गर्दैनौँ भनेर बाहिर बस्नु भएको, उद्योगले निकालेको छैन।
श्रम कार्यालय हेटौडाको मध्यस्थतामा व्यवस्थापन पक्ष र श्रमिक प्रतिनिधिबीच वार्ताको पहल भइरहेको छ। प्रदर्शनकारीले भने कानूनको उल्लङ्घन गरेर अनुचित श्रम अभ्यास गर्ने व्यवस्थापकको व्यवहार नसचिएसम्म आन्दोलन नरोक्ने चेतावनी दिएका छन्। आन्दोलनमा 23 मजदुर घटकहरूले साथ दिएका छन्। ऐतिहासिक नेपाली युद्ध किल्लाहरूको संरक्षण र प्रचारको उद्देश्यले नेपाली सेनाले हरिहरपुर गढीबाट सिन्धुली गढीसम्म पदयात्रा गरेको छ। हरिहरपुर गढीबाट नेपाली राष्ट्रिय झण्डा बोकेर सुरु भएको यात्रा 7 दिनमा सिन्धुली गढी पुग्नेछ।
दर्शकहरू, खबर सङ्कलनको क्रममा आज हामी सिन्धुली जिल्लाको ऐतिहासिक यो हरिहरपुर गढी किल्लामा रहेका छौँ। यो हरिहरपुर गढी किल्लालाई प्रचार प्रसार गर्ने र किल्लाहरूको संरक्षण गर्ने उद्देश्यले हरिहरपुर गढी किल्लाबाट सिन्धुली गढी किल्लासम्म यो पदयात्राको क्रम चाहिँ सञ्चालन गरेको छ। र यो हरिहरपुर गढी किल्लाबाट सिन्धुली जिल्लाका विभिन्न स्थानहरू हुँदै सिन्धुली गढीमा पुगेर यो पदयात्राको समापन गर्नको निम्ति अहिले नेपाली सेनाले यो कार्यक्रम सञ्चालन गरेको छ। र विगतका दिनहरूमा सिन्धुलीका चाहिँ हरिहरपुर गढी किल्ला, सिन्धुली गढी किल्ला ओझेलमा परेका थिए र पछिल्लो समयमा यी किल्लाहरूको संरक्षण गर्ने र प्रचार प्रसार गर्ने मूल उद्देश्यले नेपाली सेनाले चाहिँ हरेक वर्ष यो किल्लाहरूमा विभिन्न कार्यक्रमको आयोजना गर्दै पदयात्रा सञ्चालन गरिसकेपछि अहिले आन्तरिक तथा बाह्य पर्यटकहरूको परिचालन पनि विगतको तुलनामा भइआएको छ।
आज यत्तिको ठुलो यो गएको वर्ष यस्तो थिएन, यत्तिको ठुलो यत्तिको व्यवस्थित यो कार्यक्रम गरेको छ। यो इतिहासप्रतिको सम्मान हो। हेर्नुहोस्, इतिहास भनेको चाहिँ हरेक देशले कुनै पनि देशलाई सिद्ध्याउनु छ भने त्यो देशको इतिहास नामेट गरिदेऊ भन्ने भनाइ छ, एउटा अङ्ग्रेजी भनाइ छ। यो इतिहासलाई सम्मान गर्नु भनेको सबैभन्दा ठुलो विकास हो।
इस्ट इन्डिया कम्पनीको फौजलाई गोर्खालीहरूले यी सिन्धुली जिल्लाका यी किल्लाहरूमा लडेर परास्त गरेर फिर्ता पठाएको र ती फौजहरू यहाँबाट फिर्ता भइसकेपछि हाम्रो नेपालको तराई क्षेत्रमा 3 वर्षसम्म कतिपय ठाउँहरू कब्जा गरेर बसेको।
यो गुरुजी टु हरिहरपुर गढी मात्रै बाटोले हामीलाई पुग्दैन। हामीले बकपर के अरे हाकपारा बकपर कर्मैया सडक अहिले जुन सडक छ त्यो निर्माणाधीन अवस्थामा छ, त्यो चाहिँ पक्की बाटो बनाइरहेको छ। अब एक वर्ष डेढ वर्ष पछाडि त्यो बाटोबाट सर्लाही, रौतहट, महोत्तरी 2 नम्बर क्षेत्रका प्रत्येक जिल्लाहरूको जनताले पनि यो हरिहरपुर गढीलाई चाहिँ अवलोकन गर्ने मौका पाउनेछ।
यी किल्लाहरूको संरक्षणको निम्ति स्थानीय तहहरू, यहाँका चाहिँ स्थानीय बासिन्दाहरू र सरकारी निकायहरू सबैको संलग्नतामा अहिले किल्लाहरूको संरक्षण र प्रचार प्रसार भएपछि यी किल्लाहरू विगतका तुलनामा केही रूपमा संरक्षित हुँदै आएका छन्। एबी न्युज खबरको लागि शङ्कर कार्की, हरिहरपुर गढी किल्ला, सिन्धुली।
पर्वतको मोदी खोलामा असला माछा लोप भएका छन्। नदी नै सुकाएर विद्युत गृहमा पानी पठाउन थालेपछि यहाँका जलचर सङ्कटापन्न हुन थालेका हुन्। विद्युतीय ऐन र वातावरणीय ऐन अनुरूप जलविद्युत उत्पादन गर्दा नदीमा 20% पानीको बहाव छोड्नुपर्ने भए पनि त्यसको पालना भएको छैन। जलचर र पर्यावरणीय संरक्षणको लागि पनि नदीको पुरै पानी बन्द गर्ने गरी आयोजना सञ्चालन गर्न नपाइने भए पनि हिउँदमा खोलामा पानी नै बग्न छाड्ने गरेको छ।
जे सक्दो पहिला जुन अवस्थामा थियो त्यही अवस्थामा चाहिँ यहाँको असला माछा जलचरहरू जे छ त्यो अवस्थामा ल्याउन त अब कठिनाइ छ। किनभने विकास अब हाम्रो चाहिँ एउटा ऊर्जा नदी भएको हिसाबले यहाँबाट विद्युत निकाल्नुपर्ने राज्यको पोलिसी पनि भएको हिसाबले त्यसलाई चाहिँ हामीले अवरोधै गर्ने अवस्था त हुनु पनि हुँदैन, गरिने पनि पहिला पनि गरिएन। तर पनि कमसेकम तपाईँको अब हल्का रूपमा चाहिँ असला माछा लोप हुँदै गएको छ। त्यसलाई संरक्षण गर्नलाई कमसेकम तपाईँको अघि नै मैले भनिसकेँ, प्रत्येक 610% पानी अनिवार्य छोड्नु पर्यो।
पानी नै सुकाएर विद्युत गृहमा पानी पठाउँदा जलचर लोप हुनेको साथै नदी आसपासका क्षेत्रमा खानेपानीको समेत समस्या हुन थालेको छ। मोदी किनार हुँदै गएको पोखरा बागलुङ राजमार्गको आमबोट बजारमा समेत अहिले बाहिरबाट भित्रिएका माछाले व्यवसाय धानिने गरेको छ। माछाको लागि परिचित नयाँ पुल, बिरेठाटी बजार आसपास पनि अहिले स्थानीय प्रजातिका माछा पाइँदैनन्। हिउँदका 6 महिना नदी सुक्खा हुँदा पनि सरोकारवालाको ध्यान जान सकेको छैन। 7वटा जलविद्युत आयोजना भएको मोदी खोलामा बर्सातमा पानी बग्ने गरेको भए पनि हिउँद लागे लगत्तै नदीमा बग्न पाउँदैन। यहाँ मध्य Modi, United Modi, Manang training, Chaudhary group, माथिल्लो मोदी, पुरानो मोदी, तल्लो मोदी आयोजना सञ्चालनमा रहेका छन्। डोटीको नमादेव माध्यमिक विद्यालय साउथ काडाको अक्षय कोषमा करिब 4 लाख रुपैयाँ रकम जुटेको छ। विद्यालयको 53औं वार्षिकोत्सवमा आदर्श गाउँपालिका 2 का भोजराज ओझाले 2,22,222 र मानबहादुर खड्काले 1,22,222 रुपैयाँ सहयोग गरेका हुन्। विद्यालयका पूर्व प्रधानाध्यापक मानबहादुर खड्काले पनि 1,22,222 रुपैयाँ सहयोग गरेका छन्। सो रकमको वार्षिक ब्याजबाट जेहेन्दार, गरिब तथा विपन्न विद्यार्थीलाई पुरस्कृत गरिने विद्यालयले जनाएको छ। वार्षिकोत्सव कार्यक्रममा सुदूरपश्चिम प्रदेशकी भौतिक पूर्वाधार राज्य मन्त्री निर्मला साउदले शैक्षिक क्षेत्रमा सरकारको लगानी बढाउँदै सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्नुपर्ने बताइन्। प्रदेशसभा सांसद चक्र मल्लले शिक्षा, सडक, खानेपानी लगायतका पूर्वाधारमा प्रदेश सरकारले लगानी बढाउने बताए। बाँकेमा वन्यजन्तुबाट भएको क्षतिको तत्काल राहत उपलब्ध गराउने उद्देश्यले स्थापना गरिएको राहत कोष स्थानीयको लागि प्रभावकारी देखिएको छ। बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्रका नागरिकहरूलाई लक्षित गरेर कोष खडा गरिएको हो।
निकुञ्जको मध्यवर्ती क्षेत्रका बासिन्दाले बाघ लगायतका जंगली जनावरबाट भोग्दै आएका समस्या तथा क्षति निराकरण गर्नका लागि विभिन्न कार्यक्रमहरू समुदाय स्तरमा सञ्चालन हुँदै आएका छन्। वन्यजन्तुबाट प्रभावित भएका परिवारका सदस्यहरूलाई तत्काल राहत प्रदान गर्नका लागि यो राहत कोष प्रभावकारी हुने बाँके राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत बताउँछन्।
कसैको पनि घाउबाट रगत बग्दै गर्दा त्यसलाई मलमको खाँचो छ भने त्यो बेला मलम लगायो भने बल्ल त्यो घाइतेले महसुस गर्छ। तर मलम लाउन नपाउने, त्यो खाटो आफै बस्ने, पछि खाटो उक्किएर गइसकेपछि घाउ सन्चो भएपछि ल तेरो त्यो घाउ भएको बेलाको यो है औषधि लगाउनु पर्ने कुरा हो भनिदिँदा त्यसलाई के अर्थ छ? ए यो त मलाई नलाए नि हुन्छ भने जस्तो उसलाई चाहिँ फिल हुन्छ। त्यसले गर्दाखेरि तत्काल एकदमै अप्ठ्यारो परेको बेलामा, कसैलाई गाह्रो साह्रो परेको बेलामा मलम लाउनको लागि छुट्याएको राहतको कुरा हो। यसलाई एकदम प्रभावकारी रूपमा अगाडि लान सकियो भने एकदम बेस्ट हुन्छ म जस्तो।
मध्यवर्ती क्षेत्रका नागरिकहरू मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि सचेत हुनुपर्ने देखिन्छ। वन्यजन्तुको जोखिमबाट कसरी सुरक्षित रहने भन्ने विषयमा समुदायमा जनचेतनाका कामहरू हुँदै आएका छन्। वन्यजन्तुबाट भएको क्षतिलाई तत्काल राहत उपलब्ध गराउने उद्देश्यले बाँकेमा 44,61,000को राहत कोष स्थापना भएको जेडएसएल नेपालका प्रदीप सेडाई बताउँछन्।
हामीले राहत कोष स्थापना गर्दै गर्दा 44,61,000 बराबरको चाहिँ हामीले राहत कोष स्थापना गरेका छौँ। यसको उद्देश्य चाहिँ खास मानव वन्यजन्तु द्वन्द्वका कारणले हुने मानवीय क्षतिमा औषधि उपचारको लागि र मान्छेको मृत्यु भइसकेपछि काज क्रिया खर्चका लागि चाहिँ यसको परिचालन हुँदै आइरहेको छ।
निकुञ्जको मध्यवर्ती क्षेत्रभित्रका नागरिकहरू सकेसम्म जंगलको परनिर्भरतालाई कम गर्दै वैकल्पिक आय आर्जनका काममा उन्मुख हुन सक्यो भने वन्यजन्तुको जोखिमबाट सुरक्षित रहन सकिने इन्डुटेक बाँकेका अध्यक्ष धर्मलाल रोकाए बताउँछन्।
घाँस दाउरा गर्न जानुहुन्छ, त्यसलाई चाहिँ न्यूनीकरण गर्नुहोस्, अलिक कम गर्नुहोस्। गाउँमा मान्छेलाई आक्रमण गर्नुपर्छ भन्ने उसको चाहिँ उद्देश्य हुँदैन कहिले पनि। ऊ चाहिँ बोल्न सक्दैन, उसले जङ्गलमा आहारा नभेटिएपछि ऊ चाहिँ भौतारिँदै गाउँ प्रवेश गर्ने हो। त्यो गाउँ प्रवेश गर्दाखेरि मानवीय क्षति हुने हो। त्यो क्षतिलाई न्यूनीकरण गर्नका निमित्त अहिले हामीले काम गरिरहेका छौँ।
बाँकेमा 9वटा मध्यवर्ती क्षेत्र उपभोक्ता समिति मध्ये 7वटामा राहत कोष स्थापना भएको छ। राहत कोष स्थापनापछि यस क्षेत्रका नागरिकहरूले राहत महसुस गर्न थालेका छन्। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि मध्यवर्ती क्षेत्रका नागरिकहरूले खेलेको भूमिका महत्त्वपूर्ण मानिन्छ। पछिल्लो समय जेडएसएल नेपालले स्थापना गरेको मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि राहत कोष साँच्चीकै कोषे ढुङ्गा साबित हुने देखिन्छ। एबी न्युज खबरका लागि क्यामेरामा विजय परियारका साथ हुमहरि भट्टराई, कोहलपुर, बाँके।
अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू स्याट सुखद खबरको। सिन्धुलीको मरिन गाउँपालिकाका किसानहरूलाई कृषिमा सहयोग पुगोस् भनेर तालिमसहित कृषि औजार वितरण गरेको छ। जलवायु मैत्री कृषि प्रणाली विकास गरी जीविकोपार्जनमा सहयोग पुर्याउने उद्देश्यले मरिन गाउँपालिका 7का किसानलाई कृषि औजार उपलब्ध गराइएको हो। बिना विषादी तरकारी उत्पादन गरेर जीविकोपार्जन गर्न सहयोग पुगोस् भनेर तालिमसहित कृषि औजार वितरण गरिएको हो।
20जना आमा समूहहरूलाई चाहिँ हामीले चाहिँ 9वटा टनेल, प्लास्टिक टनेलको साथसाथै एउटा डिप इरिगेसनको लागि थोपा सिँचाइ अन्तर्गत एकजनालाई र अरूलाई 20जनालाई चाहिँ हामीले चाहिँ बिउ 9 थरीका चाहिँ बिउ, कृषि बिउ बिजनहरू चाहिँ बाँडेका छौँ।
आफ्नो बालबच्चा हेरेर उत्पादन गर्ने करेसाबारीको लागि भनेर टडेला, प्लास्टिक ड्रम, औजारको लागि हामीले पानी हाल्ने जार, तपाईँको चाहिँ यो कोरेसो इत्यादि यो सबै आवश्यक पर्ने एक टडेलाको लागि सम्पूर्ण मेटेरियल सामानहरू ह्यान्ड्स नेपालद्वाराबाट सहयोग, पालिका र वडाको समन्वयमा यो हाम्रो 15 दिनको ट्रेनिङ गरेर उहाँलाई तालिम दिएर यो प्राविधिक ज्ञान दिएर यो आजको दिनमा यो वितरण गर्दैछौँ।
कार्यक्रममा 9 जनालाई प्लास्टिक टनेल, 20 जनालाई नै बिरुवा उत्पादनको लागि नौजातका बिउ बिजन, कीटनाशक औषधि छर्ने ट्याङ्की, थोपा सिंचाईको लागि 100 ट्याङ्की लगायतका सामग्रीहरू वितरण गरिएको छ। तालिम र कृषि औजार पाएपछि किसान हर्षित भएका छन्।
तरकारी कुन बेलामा कस्तो तरकारीहरू, मौसम अनुसारको तरकारीहरू लगाउन, टनेला बनाउन, अनि फेरि तरकारी के झोलमलहरू तयार बनाउन सिकाउनु भएको छ हामीलाई।
प्लान इन्टरनेसनल नेपाल र ह्यान्ड सिन्धुलीको साझेदारी तथा गाउँपालिकाको समन्वयमा सञ्चालित सशक्त बालिका परियोजना अन्तर्गत तालिम पश्चात कृषि सामग्री उपलब्ध गराइएको हो। गाउँपालिकाले 7वटै ओडाका किसानहरूलाई प्राथमिकतामा राखेर समूह गठन गरी तालिमसहित कृषि सामग्री, कीटनाशक औषधि, बिउ बिजन लगायतका वितरण गर्दै आएको छ। अबको पालो एभिन्यू स्याट बिजनेस। नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम टिभीटीलाई प्रभावकारी बनाउन सरकार र निजी क्षेत्रको सक्रिय सहभागिता र सहकार्य आवश्यकता भएको औल्याएका छन्। ललितपुरमा आयोजित कार्यक्रममा उनले प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमका कार्यक्रमहरूलाई सफल बनाउन सबै निजी क्षेत्रहरूलाई सहकार्य एवं सहकार्य गर्न आह्वान गरेका हुन्। अध्यक्ष अग्रवालले टिभीईटीलाई सफल बनाई उद्योगको माग अनुसार सिपयुक्त जनशक्ति विकास गर्न सके मात्र नेपालको श्रम बजारलाई प्रतिस्पर्धी बनाउन सकिने बताए।
हामी सम्पूर्ण सरोकारवालाहरू, सरकारी निकाय, निजी क्षेत्र, टिभीटीमा आबद्ध संस्थाहरूलाई यस पहललाई सफल बनाउन पूर्ण सफल समर्थन, सहकार्य, योगदान गर्न अनुरोध गर्दछु। हाम्रो संयुक्त प्रयासबाट उद्योगको माग अनुसार सिपयुक्त जनशक्ति विकास गरी नेपालको श्रम बजारलाई प्रतिस्पर्धी बनाउन सक्छौँ भन्नेमा हाम्रो विश्वास छ।
अध्यक्ष अग्रवालले नेपाल उद्योग परिसंघले रोजगारदाताहरूको सहयोगमा श्रम बजार सचिवालय निर्माण गरी काम गरिरहेको दावी गरे। संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अमर बहादुर थापाले विद्यालय शिक्षा विधेयकमा विद्यालय शिक्षालाई व्यावसायिक एवं प्रविधि मैत्री बनाउने गरी काम गरिरहेको जानकारी दिए।
जो दक्ष डकर्मी छ त्यो डकर्मी मध्येबाट जाने शिक्षक छनौट गर्न पर्यो, सिकर्मीबाट शिक्षक छनौट गर्न पर्यो र त्यो शिक्षकले अब सर्टिफिकेट ल्यायो भने त्यसलाई त्यसैको सर्टिफिकेट राज्यले दिनु पर्यो। त्यसका आधारमा त्यसलाई टिचर बनाएर शिक्षक बनाएर अगाडि बढाउनु पर्यो।
सभापति थापाले विद्यालय तहका विद्यार्थीहरूले उद्योग क्षेत्रमा प्रवेश गर्ने खालको बनाउनु पर्नेमा जोड दिए। कार्यक्रममा सहभागी निजी क्षेत्रका उद्योगी व्यवसायीले व्यावसायिक तथा प्राविधिक शिक्षा र तालिमलाई संसदबाट निर्मित ऐनमा निर्दिष्ट काम, कर्तव्य र अधिकारसहित निजी क्षेत्रको नेतृत्वमा सरकारसँग सहकार्य गरी सञ्चालन गर्नुपर्ने बताए। अबको पालो कृषि खबर।
अफ्रिकन स्वाइन फिभर रोगबाट जिल्लामा बङ्गुर मर्न र बिरामी हुन थालेपछि तनहुँमा ओसार पसारमा प्रतिबन्ध लगाइएको छ। जिल्लामा 18वटा बङ्गुर मर्नका साथै केही बिरामी भएपछि ओसार पसारमा रोक लगाइएको हो। तनहुँमा एक महिना अघि यस रोगको संक्रमण देखिएको थियो। त्यसयता जिल्लाको भीमातमा 14, शुक्ला गण्डकी नगरपालिकामा 2, ब्यासमा 1 र रिसिङमा 1 बङ्गुर मरेका हुन्। बाह्य मानिसलाई फार्ममा जान नदिन, सतर्कता अपनाउन र बङ्गुर तथा सुँगुर ओसार पसारमा प्रतिबन्ध लगाइएको हो। 10 पालिका मध्ये भीमात, शुक्ला गण्डकी र ब्यास गरी 3 नगरपालिकामा अफ्रिकन स्वाइन फिभरको संक्रमण देखिएको हो। यो रोग विरुद्ध हालसम्म कुनै भ्याक्सिन नबनेकाले संक्रमण नफैलिएका अन्य पालिकामा पनि किसानलाई सतर्कता अपनाउन आग्रह गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। ओडिसा स्थित केआईआईटी विश्वविद्यालयमा सहायता कक्ष स्थापना, सुरक्षाको प्रत्याभूति नभई नफर्कने नेपाली विद्यार्थीको अडान। सरकार स्वच्छ ऊर्जा लक्ष्य हासिल गर्न गम्भीर रहेको ऊर्जा मन्त्रीको भनाई, नवीकरणीय ऊर्जा विधेयकले थप मद्दत पुर्याउने दावी।
कार्य मेरो उच्च प्राथमिकतामा रहेको छ।
झापामा लागु औषधको जालो फस्टाउँदो, प्रत्येक वर्ष दुर्व्यसनी र लागु औषध कारोबारीको संख्या बढ्दै।
लागु पदार्थ सेवनै गरेर मात्रै आउनेको पनि संख्या ठुलो संख्या भेटिन्छ।
युक्रेनका राष्ट्रपति तानाशाही भएको ट्रम्पको आरोप, अमेरिका रुसले गलत सूचनाको भ्रममा परेको जेलेन्स्कीको टिप्पणी। र मैत्रीपूर्ण महिला फुटबल प्रतियोगितामा आज साँझ नेपाल र लेबनान भिड्दै, घरेलु मैदानको फाइदा उठाउने नेपालको लक्ष्य। अबको पालो एभिन्यू स्याट स्पोर्ट्स। चार देशीय मैत्रीपूर्ण महिला फुटबल प्रतियोगिताको आफ्नो दोस्रो खेलमा आज नेपालले लेबनानसँग खेल्दैछ। दशरथ रङ्गशालामा खेल साँझ 6 बजे सुरु हुनेछ। पहिलो खेलमा किर्गिस्तान विरुद्ध कठिन जित निकालेको नेपाल लेबनान विरुद्धको खेलबाट लय फर्कने लक्ष्यमा छ। चार टोलीमध्ये शीर्ष 2मा रहँदै फाइनल पुग्ने सम्भावना बलियो बनाउन यो खेल जित्नै पर्ने दबावमा नेपाल छ। त्यसैले लेबनान विरुद्ध खेलमा फराकिलो अन्तरको जित निकाल्ने लक्ष्यमा नेपाली टोली छ। फिफाको महिला वरीयतामा नेपाल 103 र लेबनान 134औं स्थानमा छन्। यी दुईबीच एकपटक खेल भएकोमा नेपालले जितेको छ। गत वर्ष साउदी अरबियामा भएको वाफ महिला च्याम्पियनसिपको सेमिफाइनलमा लेबनानलाई 2-1 गोलले हराउँदै नेपाल फाइनल पुगेको थियो। अबको पालो खास खास खबर। पोलिट ब्युरो सदस्य विदुर सापकोटाको निधन भएपछि नेकपा एकीकृत समाजवादीको आज बोलाइएको केन्द्रीय कमिटिको बैठक स्थगित भएको छ। बैठक शुक्रबार बिहान 11 बजे नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान जावलाखेल ललितपुरमा बस्ने बताइएको छ। महाजोडीले आफूहरूका विरुद्धमा अनगल प्रचार गरिएको भन्दै रोकिदिन आग्रह गरेका छन्। मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले एक भिडियो सन्देशमा यस्तो अनगल प्रचार नगरिदिन अनुरोध गरेका हुन्। आफूहरू दुवैजना अहिले चलचित्रमा काम गरिरहेको बेलामा अनगल प्रचार गरेर दुःख दिएको उनीहरूको भनाइ छ। काभ्रे पलाञ्चोकमा बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। तेमाल गाउँपालिका 3 कुरुवाल खोलामा धादिङबाट जन्ती पुर्याएर फर्किएको ना 4 ख 8817 नम्बरको बस पल्टिँदा गाडी धनी तेमाल 1 भैँसेपानीका 50 वर्षीय रामसिंह तामाङको घटनास्थलमै मृत्यु भएको हो भने चालक मकवानपुरका कृष्ण ब्लोन गम्भीर घाइते भएका छन्। अबको पालो एभिन्यू स्याट मौसम।
हाल सातै प्रदेशको पहाडी भूभागमा साधारणतया बदलिरहेको छ। आज अपराह्न सुदूरपश्चिम, कर्णाली, लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागका थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजेर 36 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 57 मिनटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।